भिक्षुणी कमलको जिवनी यस प्रकार छ। भारतको खाचेठितेन भन्ने स्थानमा बुवा धर्मपाला र आमा मायादेवीलाई शुभ सङ्केतहरू भए लगत्तै एउटा पुत्रको जन्म भयो। त्यो छोराको नाम इन्द्रबोधि राखियो। त्यस पछाडि एउटा सुपुत्रीको जन्म भयो, जस चाहिँ डाकिनीका लक्षणहरूले युक्त थिए। त्यसैले उनीको नाम शुभ लक्षणयुक्त कार्चाम अथवा लक्ष्मिकारा राखिदिए। उहाँको पुत्रले 8 वर्षबाट नै राजवंश सम्हाल्न थाले। छोरीलाई माग्न 4 देशका राजाहरू आए। तिनीहरूले भव्य दाइजोहरू राजालाई चढाई छोरी दिन आग्रह गरे। र राजाले छोरी स्वयंलाई नै सोध्न भनी पठाए। छोरीले पिता राजालाई यसरी बिन्ती चढाइन्, महान बुवा धर्मराजा, मेरो बिन्तीलाई सुन्नुहोस्। शरीर र रूपले सम्पन्न छोरी म। पहिलाको प्रार्थना राम्रो भएकोले बुवा मुवा तपाईहरूसँग दर्शन भेट भयो। अहिले जे गरे पनि स्वतन्त्र भएको बेला भविष्यका लागि सम्यक धर्म अभ्यास गरेन भने रत्नको संसारमा पुगेर खाली हात फर्किने व्यापारी सरह हुनेछ। तसर्थ छोरीलाई धर्म अभ्यास गर्न अनुमति दिनुहोस्। यदि दुखी आवाजमा बिन्ती गर्दा बुवा राजाले आँखा ठुलो ठुलो पारी वास्तवमा स्त्री जातिले धर्म अभ्यास गरे सफल नहुने विभिन्न उदाहरणहरू राख्दै अस्वीकार गरी आमालाई सोध्न आग्रह गरे। आमालाई सोद्धा दाईलाई सोध्न भनी पठाए। अन्त्यमा दाईलाई विभिन्न सामग्रीहरू अर्पण गरी यसरी बिन्ती चढाइन्, जमिनदार राजा, मन खुकुलो राख्नुहोस्। मायाको भावले मलाई गाली नगर्नुहोस्। यो जुनीमा जति सुख सम्पन्न भए पनि कालले समात्दा कुनै स्वतन्त्र छैनन्। बहिनीलाई धर्म साधनामा जान अनुमति दिनुहोस्। यति बिन्ती चढाउँदा दाई इन्द्रबोधि कठोर स्वभाव भएकोले तातो घिउमा पानी हाले जस्तै भएर, बहिनी सुन्नुहोस्, सभ्य कर्चमज्यू, सुक्खा खाली चौरमा माछाको सम्भव नभए जस्तै बहिनी तिमी धर्म साधनामा असम्भव हो। यी आदि जस्ता गालीहरू दिएपछि फेरि बहिनीले, सुन्नुहोस् न मेरो प्यारो दाई, तपाईँ पनि पहिले जुनीमा पुण्य सञ्चय गरेकोले यो जुनीमा शक्ति सम्पन्न राजाको रूपमा जन्म भयो। पछि कहाँ पुग्छ दाई तपाईँलाई पनि थाहा छैन, बहिनी पनि कहाँ पुग्छ निश्चित छैन। राजाको राज अधिकार हिजोको सपना जस्तो हो। भौतिक सम्पत्ति भनेको घाँसमाथिको शीत जस्तै हो। बोधिचित्तमा पुरुष र स्त्री फरक पर्दैन। यदि म धर्म अभ्यासमा सफल भयो भने बुवा, आमा, आफन्त र दाई तपाईँको गुण अवश्य तिर्नेछु। यी आदि बिन्ती चढाइन्। त्यसपछि छोरीले बुवा मुवाबाट सुन र निलो मणि एक एक पाथी र दाईबाट धर्म अध्ययन र अभ्यास गर्न पाउने अनुमति पत्र र केही आश्रयहरू लिई एउटा नोकर्नी पनि साथमा लगेर गुरु जोपालको शरणमा जानुभयो। गुरुले उनीलाई तिमी सांसारिक जीवन त्यागी धर्ममा लाग्नुको कारण के हो भनी सोध्नुहुँदा जवाफमा, चरण स्वामी महारत्नज्यू, यो जुनीभन्दा अर्को जुनी लामो हुन्छ। यो संसारको दुःख हेर्दा सहन सक्ने छैन। त्यसैले मुक्तिको मार्ग देखाइदिनुहोस् भनी बिन्ती चढाए। त्यसपछि उनी 8 वर्षबाट धर्म अभ्यासमा मेहनतका साथ अगाडि बढी 12 वर्षसम्म गुरुबाट एकछिन पनि नछुटिकन धर्म अभ्यास गरे पश्चात सबै ज्ञानको वस्तुहरूमा अस्पष्ट नरहिकन बोध गर्न सफल भएर गुरु बराबरको ज्ञान हासिल भयो। भित्री प्रतिबोध ज्ञान गुरुभन्दा पनि उच्च हासिल गर्न सफल भए। त्यसपछि गुरुले उपासकशील ग्रहण गरी भिक्षुणी कमल नामकरण गरेपछि ती नामले चिनिन थाल्यो। त्यस लगत्तै 15 वर्षको उमेरमा प्रवेश गर्दा गुरुले भिक्षरी भन्ने विहारको मुख्य गुरुको प्रतिनिधि गर्न आदेश दिनुभयो। भिक्षुणी पनि गुरुको आदेश टार्न नसकी आफ्नो नोकर्नीलाई साथमा लिई सो विहारमा प्रस्थान गर्नुभई सोही विहारको उपाध्यायको भूमिका निर्वाह गरी बस्नुभयो। त्यहाँ धर्म प्रचार प्रसारमा कहिल्यै थकित र दिक्क नमानी सदा धर्म प्रचारको व्यस्तताले हरियो चौर बगैँचातिर घुम्न समेत जान्नुहुन्न थिए। सधैँको जीविका पनि दिउँसोबाट गुलियो अमिलो जस्ता केही पनि भोजन गर्नु नभएकोले उनी 25 वर्ष पुग्दा पाउको बुढी औँला अलि चिलाएको जस्तो भई एउटा खटेरा निस्कियो। त्यसले गर्दा बिस्तारै शिरदेखि खुट्टाको पैतालुसम्म खटिरा फैली कुष्ठरोगले च्याप्न थाले। यसमा उहाँले आकाश जतिको जगतका प्राणीहरूको लागि म यो दुःख भोग्दैछु भन्नुहुन्थ्यो। त्यति बेला भिक्षुणी कमल कुष्ठरोगले ग्रसित भई बस्नुहुँदा उनको नोकर्नीले जति सेवा गरे पनि सन्चो हुन नसकेकोले नोकर्नीको मनमा तीर हानेको जस्तै पीडा भयो। 3 महिना पुरा भएपछि भिक्षुणीका हातका 10 औँलाहरू र 5 महिनामा खुट्टाका 10 औँलाहरू झरेर गए। त्यसपछि शरीरका पुरै भाग पिप र रगतले भर्न थाले। त्यसपछि नोकर्नी सम्फेलमाले आफ्नो गुरुमालाई लगी एउटा जङ्गल नजिकको बाटोमाथिको गुफामा बस्न थाले। त्यति बेला बाटोमा आइरहेको 5 जना व्यापारीलाई देखेपछि बोलाएर तपाईहरू कहाँबाट आउनुभएको भनी सोधिन्। उनीहरूले खाची ठितेनबाट भएको कुरा भने। फेरि तपाईहरू कुन राजाको जनता हुनुहुन्छ भनी सोद्धा हामी राजा धर्मपालाको जनता भएको कुरा सुनाए। फेरि राजा अहिले हुनुहुन्छ भनी सोद्धा राजा स्वर्गवास हुनुभयो भन्नुभयो। अनि रानी मायादेवी हुनुहुन्छ भनी सोद्धा हुनुहुन्न भन्नुभयो। अनि राजा इन्द्रबोधि हुनुहुन्छ भनी सोद्धा उहाँ पश्चिम शुद्ध ओर्गेन भन्ने गाउँमा धर्म अभ्यासका लागि पाल्नुभएको कुरा बताए। गुरु जो पाल हुनुहुन्छ भनी सोद्धा उहाँ पनि परिनिर्वाण हुनुभएको केही वर्ष भयो भनेको सुनेर धेरै चित्त दुखी भई गीत गाउँदा बिगश्री विहारका लेखेका देवताहरू समेत भिक्षुणी कमलतर्फ फर्केर बस्नुभएका थिए। त्यहाँका बुढापाकाहरूले भिक्षुणी कमललाई फेरि त्यो विहारमा स्वागत गर्नुपर्ने कुरा गरे पनि जवानहरूले विरोध गरी विहारको ढोका समेत बन्द गराए। त्यसपछि भिक्षुणी कमल र नोकर्नी उत्तर दिशातर्फ विष उम्लेको तलाउ भन्ने ठाउँमा जानुभयो। त्यहाँ पुग्दा त्यो तलाउ नै शुद्ध आकाश कार्यभूमिको आभास भयो। त्यहाँ भिक्षुणीले नोकर्नीलाई अब तिमी गाउँ फर्किजाऊ, यो एक पाथी निलो रत्न पनि साथमा लगेर जाऊ भन्नुभयो। यो शब्दले नोकर्नी सम्फेलमाको चित्त साह्रै दुख्यो। आँखाभरि आँसु पार्दै, अहो कठैबडा आचार्य महारत्नज्यू, पहिले जुनीको प्राणिदानको बलले तपाईँ र मेरो भेट भयो। तपाईँको मायालु छोरा पनि मै हुँ। मेरो आशायुक्त मातापिता पनि तपाईँ नै हुनुहुन्छ। तपाईँसँग टाढा भई कतै बस्न मन छैन। तपाईँसँग छुटेर एक पल पनि म बस्न सक्ने छैन। मलाई यो जीवनमा तपाईँ सिवाय धन र कुनै साथीको आवश्यक छैन। यति बिन्ती चढाएपछि भिक्षुणीले नोकर्नीको शिरमा हात राख्दै, सानैबाट मित्र भई अरूको हित काम्य साथी सम्फेलमा, अब मैले तिमीलाई भलो गर्ने समय सकियो। यो हरियो डाँडा मेरो चियान हो। पहिले जुनीको कुकर्मले बोकेको यो रोग अब जे गरे पनि सन्चो होला जस्तो छैन। म मान्छे होइन, रोगको लास हो। अब यो रोगको लासप्रति आसक्ति त्यागी छोरी तिमी जहाँ जान मन लाग्छ त्यता गए उचित होला। यदि भन्नुभएपछि नोकर्नीले पनि, यदि मसँग कुशल कर्म छ भने यो जुनीमा पूर्ण तपाईँलाई भेट्न सकौँ। यदि यो जुनीमा भेट हुने योग नभए अर्को जुनीमा तपाईँ स्वयं नै मेरो गुरु भएर शरण लिन पाऊँ। यति प्रार्थना गरेपछि भिक्षुणीले साधना गृह बनाउन आग्रह गर्नुभयो र सम्फेलमाले 1 फिट अग्लो चारपट्टि सानो साधना गृह बनाई त्यहाँबाट बिदा भइन्। भिक्षुणी नोकर्नी फर्केको दिनबाट पद्म आसन ढाडलाई तीर जस्तै सिधा पारी शरीर आर्यमण्डल, वाकलाई छ मन्त्रमण्डल, चित्तलाई शुद्ध शून्यता अबोध मण्डल अर्थात् त्रिमण्डलको साधनामा बस्नुभई 28 दिन पुग्दा भिक्षुणीको अगाडिको आकाशमा एउटा 16 वर्षको जवान केटा प्रकट भई, हे भिक्षुणी नानी, तिमीलाई यो जुनीमा दुईटै सिद्धिको चाहना छ कि छैन? छ भने यहाँबाट 7 महिनाको यात्रापछि लिङ्खर श्री चुकडुल नामक बिहारमा एक दशानन अवलोकितेश्वर प्रत्यक्ष विराजमान हुनुहुन्छ, उहाँ दर्शन गर्न जाऊ भन्नुभयो। भिक्षुणी कमलले यो आदेश पुरा गर्न दुःख कष्टलाई समेत नहेरी एक दिन यात्रा गरे पश्चात शरीर कुष्ठरोगले चापेकोले पैदल यात्रा गर्न सक्ने अवस्था नभएपछि शिरले भुइँमा घिसार्दै यात्रा गर्न थाल्नुभयो। त्यस यात्राले उहाँलाई असाध्यै दुःख र पीडा बनाए र पछि अन्तिम सासलाई समाति बसिरहेको बेला दाई इन्द्रबोधि दायाँ हातमा आयु कलश र बायाँ हातमा भोजनले भरेको कपाला ग्रहण गर्दै यसो भन्नुभयो, सुन बहिनी, राम्ररी पाकेको कर्चम्मा, आज दाईको यो वचनलाई ध्यान दिएर सुन। यो दायाँ हातको कलशभित्र 18 प्रकारको कुष्ठरोग निको पार्ने जल छ। बायाँ हातको कपालाभित्रको यो भोजन अप्रदूषित सुखको समाधि परिकार हो। ज्ञानको तीव्रतालाई बढाई माथि उठ। यदि सुने पश्चात भिक्षुणीको मनमा यो त मेरो आफ्नै दाईको स्वर हो भनी उठेर हेर्दा आफ्नो अगाडि कोही थिएन। उनीले मनमा धर्म अभ्यास त दाईभन्दा मैले अगाडि गरेको थिएँ, तर सिद्ध प्राप्तिमा दाई अगाडि भइसक्नु भएछ। पुरुष र स्त्रीमा ज्ञान प्राप्तिमा 9 जुनीको अन्तर हुन्छ भन्ने कुरा सत्य रहेछ भन्ने विश्वास भयो। भिक्षुणी साथीहीन मेहनतले उठी बसिरहँदा आफ्नो अगाडि पञ्चरङ्गी कपडा समाती मुहार मुस्कानयुक्त 5 जना युवती केही नबोली बसेको देखेपछि भिक्षुणीले तिमीहरू को हो भनी सोद्धा उनीहरूले हामी पल्री पद्मकोइपा नामक महलबाट सिद्ध लावाले पठाउनु भएको हो। उहाँले त्यो मेरो बहिनी भिक्षुणी कमललाई बोलाई देवलोकमा पुर्याउन आदेश दिनुभएकोले हामी आएको हौँ भनी उनीहरूले पञ्चरङ्गी कपडा निकाली आकाशको बाटो हुँदै बादल बीचबाट लिङ्खर श्री बिहारभित्र एक दशानन आर्य अवलोकितेश्वर मूर्तिको अगाडि पुर्याई ती युवतीहरू इन्द्रेणी विलीन भए झैँ विलीन भए। त्यसपछि भिक्षुणी श्रद्धा आस्थापूर्वक त्रिमण्डलको ध्यान साधनामा बस्न थाले। एक दिनपछि बिहान त्यो बिहारको पुजारी बिहारभित्र प्रवेश गर्दा भिक्षुणी हात र खुट्टाको औँलाहीन यसरी मन्दिरभित्र देखेर चकित भई आँखा तरी तरी हेरे पश्चात रिस आगोझै भई रोग र झिङ्गा बन्केको त भिखारी मेरो बिहारभित्र पस्नु नै धेरै अशुभ भयो भनी साँचोको डोरीले शिरदेखि पैतालासम्म हिर्काई भिक्षुणीको खुट्टाबाट तानेर त्यो बिहार पछाडि लगेर छोडिदिए। भिक्षुणीको मनमा जे जस्तो भए पनि इष्टदेवमा अगाडि पछाडि फरक पर्दैन भनी सद्भावले मौन उपवास साधना गर्नुभई एक दिन भोजन लिने र एक दिन भोजन नलिई मौन बसी एक दशानन आर्य अवलोकितेश्वरको प्रार्थना मेहनत साथ सदा वाचन गरी 7 महिना पुरा हुँदा त्यो बिहारको मूर्ति समेत भिक्षुणी बस्नुभएको दिशापट्टि फर्केर बस्नुभयो। यसरी साधना गरे पश्चात भिक्षुणीले इन्द्रेणी शरीर प्राप्त गरी खाचुई नामक सुखावती भुवनमा गमन गर्नुभयो। उता नोकर्नी आफ्नो गुरुको यादले सताइरहँदा सहन नसकी पहिलाको ठाउँमा गुरुको खोजीमा लागिन्। कहीँ कतै गुरुको दर्शन भेट नभएपछि ज्यादै दुखी भई गुरुलाई प्रार्थना गरे। तत्कालमै 3वटा इन्द्रेणीको बीचबाट भिक्षुणी कमल पहिले भन्दा पनि तेजस्वी र उज्ज्वलको रूपमा प्रत्यक्ष प्रकट हुनुभई दर्शन दिनुभयो। र सम्फेलमालाई धेरै धर्म निर्देशनहरू दिनुभई अन्त्यमा सम्फेलमा पनि गुरुको निर्देशन अनुरूप मेहनतले ध्यान साधना गरे पश्चात इन्द्रेणी शरीर प्राप्त भई खाचुई अथवा डाकिनी लोकमा गमन गर्न सफल भए।
दर्शकवृन्दहरू, यस्तै यस्तै अन्य बौद्ध धर्म सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।